नमस्ते। बजेट बनाउने, हरेक खर्चको हिसाब राख्ने, यो सब गर्दा गर्दा दिक्क लाग्छ? जति नै मेहनत गरे पनि पैसा बचत नै नहुने समस्या छ? आज हामी डेभिड बाकको किताब the automatic मिलिनियरमा आधारित एउटा यस्तो सिस्टमको बारेमा कुरा गर्दैछौँ जसले कुनै बजेट वा कडा अनुशासन बिना नै पैसा जम्मा गर्न सिकाउँछ। ल, सुरु गरौँ है त।
अक्सर हामीलाई के लाग्छ भने पैसा बचाउन र आर्थिक रूपमा सफल हुन एकदमै कडा अनुशासन चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। तर के साँच्चै त्यस्तै हो त? एकछिन सोचौँ त, यदि धन निर्माण गर्ने एउटा सजिलो अटोमेटिक तरिका भइदियो भने, जहाँ हामीले आफ्नो इच्छा शक्तिमा भर नै पर्नु पर्दैन भने कस्तो होला?
धेरैजनाका लागि पैसाको व्यवस्थापन भनेको एउटा तनावपूर्ण काम हो। कहाँ कति खर्च भयो, हरेक सानो सानो कुराको हिसाब राख्नुपर्ने। यो प्रक्रियाले साँच्चै नै थकाउँछ। यसलाई बजेटिङ बर्नआउट पनि भन्न सकिन्छ।
यो चक्र त हामीमध्ये धेरैलाई थाहा भएकै कुरा हो, होइन र? महिनाभरि काम गर्ने, तलब आउने बित्तिकै घर भाडा, बिजुली, पानी, फोनको बिल तिर्ने अनि अन्तिममा जे बच्यो त्यसलाई बचत गर्ने कोसिस गर्ने। तर अक्सर बचत गर्नको लागि खासै केही बाँकी नै रहेको हुँदैन।
हो, यही समस्याको समाधानको लागि डेभिड बाखले एउटा बिल्कुलै फरक सोच अगाडि सार्छन्। उनको फिलोसोफी के हो भने धनी बन्न कडा बजेट वा अनुशासनै चाहिने होइन, बरु एउटा यस्तो सिस्टम बनाउनु पर्छ जसले हाम्रो लागि आफै काम गरोस्, त्यो पनि स्वचालित रूपमा।
यो भनाइ नै यो किताबको मुटु हो। बाक के भन्छन् भने आर्थिक स्वतन्त्रताको रहस्य कति कमाइन्छ भन्नेमा छैन, बरु कमाएको पैसालाई के गरिन्छ भन्नेमा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो व्यवस्थापनलाई स्वचालित बनाउन सकिन्छ।
यहाँ हेरौँ त, पुरानो र नयाँ तरिकामा कति ठूलो फरक छ। पुरानो तरिकामा हामी सबै खर्च गरेर अन्तिममा बचत गर्थ्यौँ, तर अटोमेटिक तरिकामा कमाउने बित्तिकै पहिलो काम भनेको आफ्नो भविष्यको लागि बचत गर्नु हो। यसलाई पहिले आफैलाई तिर्ने सिद्धान्त भनिन्छ। बिलहरू र अरू खर्चहरू त्यसपछि आउँछन्।
त्यसो भए यो अटोमेटिक सिस्टमले वास्तवमा काम कसरी गर्छ त? यो चारवटा एकदमै सरल तर शक्तिशाली सिद्धान्तहरूमा आधारित छ। यिनै सिद्धान्तहरूले पैसा जम्मा गर्ने प्रक्रियालाई सजिलो र प्रभावकारी बनाइदिन्छन्।
किताबले यी चार मुख्य सिद्धान्तहरूमा जोड दिन्छ। पहिलो, लाटे फ्याक्टर, जसले हाम्रो साना खर्चहरूमा ध्यान दिने सिकाउँछ। दोस्रो, पहिले आफैलाई तिर्ने बानी। तेस्रो, यो सबै प्रक्रियालाई अटोमेटिक बनाउने तरिका। र चौथो, घर किनेर त्यसको ऋण चुक्ता गर्ने रणनीति। ल, अब यी प्रत्येकलाई अलि विस्तारमा हेरौँ।
लाटे फ्याक्टर भनेको खालि कफीको खर्च मात्रै होइन है। यो त ती सबै साना साना दैनिक खर्चहरूको प्रतीक हो जसमा हामी खासै ध्यान दिँदैनौँ, जस्तै बाहिर खाजा खाने, चुरोट किन्ने वा काम नलाग्ने सब्सक्रिप्सनहरू। यसको मतलब आफूलाई मनपर्ने कुरा।
नमस्ते। बजेट बनाउने, हरेक खर्चको हिसाब राख्ने, यो सब गर्दा गर्दा दिक्क लाग्छ? जति नै मेहनत गरे पनि पैसा बचत नै नहुने समस्या छ? आज हामी डेभिड बाकको किताब the automatic मिलिनियरमा आधारित एउटा यस्तो सिस्टमको बारेमा कुरा गर्दैछौँ जसले कुनै बजेट वा कडा अनुशासन बिना नै पैसा जम्मा गर्न सिकाउँछ। ल, सुरु गरौँ है त।
अक्सर हामीलाई के लाग्छ भने पैसा बचाउन र आर्थिक रूपमा सफल हुन एकदमै कडा अनुशासन चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। तर के साँच्चै त्यस्तै हो त? एकछिन सोचौँ त, यदि धन निर्माण गर्ने एउटा सजिलो अटोमेटिक तरिका भइदियो भने, जहाँ हामीले आफ्नो इच्छा शक्तिमा भर नै पर्नु पर्दैन भने कस्तो होला?
धेरैजनाका लागि पैसाको व्यवस्थापन भनेको एउटा तनावपूर्ण काम हो। कहाँ कति खर्च भयो, हरेक सानो सानो कुराको हिसाब राख्नुपर्ने। यो प्रक्रियाले साँच्चै नै थकाउँछ। यसलाई बजेटिङ बर्नआउट पनि भन्न सकिन्छ।
यो चक्र त हामीमध्ये धेरैलाई थाहा भएकै कुरा हो, होइन र? महिनाभरि काम गर्ने, तलब आउने बित्तिकै घर भाडा, बिजुली, पानी, फोनको बिल तिर्ने अनि अन्तिममा जे बच्यो त्यसलाई बचत गर्ने कोसिस गर्ने। तर अक्सर बचत गर्नको लागि खासै केही बाँकी नै रहेको हुँदैन।
हो, यही समस्याको समाधानको लागि डेभिड बाखले एउटा बिल्कुलै फरक सोच अगाडि सार्छन्। उनको फिलोसोफी के हो भने धनी बन्न कडा बजेट वा अनुशासनै चाहिने होइन, बरु एउटा यस्तो सिस्टम बनाउनु पर्छ जसले हाम्रो लागि आफै काम गरोस्, त्यो पनि स्वचालित रूपमा।
यो भनाइ नै यो किताबको मुटु हो। बाक के भन्छन् भने आर्थिक स्वतन्त्रताको रहस्य कति कमाइन्छ भन्नेमा छैन, बरु कमाएको पैसालाई के गरिन्छ भन्नेमा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो व्यवस्थापनलाई स्वचालित बनाउन सकिन्छ।
यहाँ हेरौँ त, पुरानो र नयाँ तरिकामा कति ठूलो फरक छ। पुरानो तरिकामा हामी सबै खर्च गरेर अन्तिममा बचत गर्थ्यौँ,
तर अटोमेटिक तरिकामा कमाउने बित्तिकै पहिलो काम भनेको आफ्नो भविष्यको लागि बचत गर्नु हो। यसलाई पहिले आफैलाई तिर्ने सिद्धान्त भनिन्छ। बिलहरू र अरू खर्चहरू त्यसपछि आउँछन्।
त्यसो भए यो अटोमेटिक सिस्टमले वास्तवमा काम कसरी गर्छ त? यो चारवटा एकदमै सरल तर शक्तिशाली सिद्धान्तहरूमा आधारित छ। यिनै सिद्धान्तहरूले पैसा जम्मा गर्ने प्रक्रियालाई सजिलो र प्रभावकारी बनाइदिन्छन्।
किताबले यी चार मुख्य सिद्धान्तहरूमा जोड दिन्छ। पहिलो, लाटे फ्याक्टर, जसले हाम्रो साना खर्चहरूमा ध्यान दिने सिकाउँछ। दोस्रो, पहिले आफैलाई तिर्ने बानी। तेस्रो, यो सबै प्रक्रियालाई अटोमेटिक बनाउने तरिका। र चौथो, घर किनेर त्यसको ऋण चुक्ता गर्ने रणनीति। ल, अब यी प्रत्येकलाई अलि विस्तारमा हेरौँ।
लाटे फ्याक्टर भनेको खालि कफीको खर्च मात्रै होइन है। यो त ती सबै साना साना दैनिक खर्चहरूको प्रतीक हो जसमा हामी खासै ध्यान दिँदैनौँ, जस्तै बाहिर खाजा खाने, चुरोट किन्ने वा काम नलाग्ने सब्सक्रिप्सनहरू। यसको मतलब आफूलाई मनपर्ने कुराबाट वञ्चित गर्ने होइन, बरु हाम्रो पैसा थाहै नपाई कहाँ गइरहेको छ भनेर सचेत हुने हो।
एकछिन कल्पना गरौँ, हरेक दिन $5 जस्तो सानो रकम कतै खर्च भइरहेको छ। सुन्दा त यो खासै ठूलो रकम लाग्दैन, होइन त? तर अब हेरौँ, यही सानो रकमले लामो समयमा कस्तो अचम्मको प्रभाव पार्न सक्छ।
यदि त्यो दैनिक $5लाई खर्च गर्नुको सट्टा कतै लगानी गर्ने हो भने कम्पाउन्डिङको जादुले गर्दा यो सानो रकम समयसँगै बढ्दै बढ्दै जान्छ। यो नै अटोमेटिक तरिकाले धनी बन्ने सिस्टमको एउटा महत्त्वपूर्ण रहस्य हो।
हो, सुन्दा पत्यार नलाग्न सक्छ, तर त्यो हरेक दिनको $5को लगानीले लामो समयमा, भनौँ 30-40 वर्षमा $10 लाख भन्दा बढीको सम्पत्ति बनाउन सक्छ। यसले के देखाउँछ भने साना साना बानीले कति ठूलो आर्थिक परिवर्तन ल्याउन सक्छ।
अब दोस्रो सिद्धान्तमा जाउँ, पहिले आफैलाई तिर्नुहोस्। यो नै यो पुरै अटोमेटिक सिस्टमको इन्जिन हो। यसको अर्थ हो, तलब आउने बित्तिकै अरू कुनै पनि बिल तिर्नु अघि आफ्नो कमाईको एक हिस्सा सिधै बचत वा लगानी खातामा पठाउने। बाकको सुझाव छ, कम्तीमा दिनभरिको कमाईको 1 घण्टा बराबरको रकमबाट सुरु गर्नुहोस्।
र यो सिस्टमको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसलाई स्वचालित बनाउनु हो। केवल एक पटक आफ्नो आम्दानीको कति प्रतिशत बचत गर्ने हो त्यो छान्नुहोस्, ब्याङ्कमा गएर स्वचालित ट्रान्सफर सेट गर्नुहोस् र त्यसपछि त्यसलाई बिर्सिदिनुहोस्। यो सिस्टमले तपाईँको इच्छा शक्ति बिना नै तपाईँको लागि काम गरिरहन्छ।
चौथो र अन्तिम सिद्धान्त घरको स्वामित्वसँग सम्बन्धित छ। बाकका अनुसार घर भनेको बस्ने ठाउँ मात्र होइन, यो त एक प्रकारको बाध्यकारी बचत खाता हो। हरेक महिना तिरिने किस्ताले थाहै नपाई ऋण घटाइरहेको हुन्छ र आफ्नो सम्पत्ति अर्थात् इक्विटी बढाइरहेको हुन्छ। भाडामा बस्दा पैसा अरूको खल्तीमा जान्छ, तर घरको किस्ता तिर्दा त्यो लगानी आफैमाथि हुन्छ, जसले भविष्यमा एउटा ठूलो सम्पत्ति खडा गर्छ।
ल, सिद्धान्तहरू त बुझियो, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? अब केही ठोस र तुरुन्तै गर्न सकिने कदमहरूबारे कुरा गरौँ।
पहिलो कदम, एक हप्तासम्म आफ्ना सबै साना खर्चहरूलाई याद गर्नुहोस् वा लेख्नुहोस्। तपाईँको आफ्नो लाटे फ्याक्टर के रहेछ भनेर थाहा पाउँदा छक्क पर्नुहुनेछ। दोस्रो कदम, केवल 1 घण्टा समय निकाल्नुहोस् र आफ्नो तलबको थोरै हिस्सा, चाहे त्यो 1% नै किन नहोस्, कुनै रिटायरमेन्ट वा बचत खातामा स्वचालित रूपमा जाने व्यवस्था मिलाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुरु गर्नु हो।
यो पुरै विश्लेषणको अन्त्यमा अब यो सिस्टमको सबैभन्दा महत्त्वपूर्ण सन्देशलाई फेरि एकपटक हेरौँ। त्यसो भए मुख्य कुरा के हो त भन्दा धन निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजार कडा अनुशासन वा झन्झटिलो बजेट होइन, बरु एउटा सरल र स्वचालित सिस्टम हो जसले हाम्रो आर्थिक भविष्यलाई अटो पाइलटमा राख्छ र सफल हुनबाट रोक्न लगभग असम्भव बनाउँछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, यदि आफ्नो आर्थिक जीवनलाई अटो पाइलटमा राख्ने हो भने यसले भविष्यमा के के कुराहरू सम्भव बनाउन सक्ला? एकपटक सोच्नुहोला।
बाट वञ्चित गर्ने होइन, बरु हाम्रो पैसा थाहै नपाई कहाँ गइरहेको छ भनेर सचेत हुने हो।
एकछिन कल्पना गरौँ, हरेक दिन $5 जस्तो सानो रकम कतै खर्च भइरहेको छ। सुन्दा त यो खासै ठूलो रकम लाग्दैन, होइन त? तर अब हेरौँ, यही सानो रकमले लामो समयमा कस्तो अचम्मको प्रभाव पार्न सक्छ।
यदि त्यो दैनिक $5लाई खर्च गर्नुको सट्टा कतै लगानी गर्ने हो भने कम्पाउन्डिङको जादुले गर्दा यो सानो रकम समयसँगै बढ्दै बढ्दै जान्छ। यो नै अटोमेटिक तरिकाले धनी बन्ने सिस्टमको एउटा महत्त्वपूर्ण रहस्य हो।
हो, सुन्दा पत्यार नलाग्न सक्छ, तर त्यो हरेक दिनको $5को लगानीले लामो समयमा, भनौँ 30-40 वर्षमा $10 लाख भन्दा बढीको सम्पत्ति बनाउन सक्छ। यसले के देखाउँछ भने साना साना बानीले कति ठूलो आर्थिक परिवर्तन ल्याउन सक्छ। अब दोस्रो सिद्धान्तमा जाउँ, पहिले आफैलाई तिर्नुहोस्। यो नै यो पुरै अटोमेटिक सिस्टमको इन्जिन हो। यसको अर्थ हो, तलब आउने बित्तिकै अरू कुनै पनि बिल तिर्नु अघि आफ्नो कमाईको एक हिस्सा सिधै बचत वा लगानी खातामा पठाउने। बाकको सुझाव छ, कम्तीमा दिनभरिको कमाईको 1 घण्टा बराबरको रकमबाट सुरु गर्नुहोस्। र यो सिस्टमको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसलाई स्वचालित बनाउनु हो। केवल एक पटक आफ्नो आम्दानीको कति प्रतिशत बचत गर्ने हो त्यो छान्नुहोस्, ब्याङ्कमा गएर स्वचालित ट्रान्सफर सेट गर्नुहोस् र त्यसपछि त्यसलाई बिर्सिदिनुहोस्। यो सिस्टमले तपाईँको इच्छा शक्ति बिना नै तपाईँको लागि काम गरिरहन्छ।
चौथो र अन्तिम सिद्धान्त घरको स्वामित्वसँग सम्बन्धित छ। बाकका अनुसार घर भनेको बस्ने ठाउँ मात्र होइन, यो त एक प्रकारको बाध्यकारी बचत खाता हो। हरेक महिना तिरिने किस्ताले थाहै नपाई ऋण घटाइरहेको हुन्छ र आफ्नो सम्पत्ति अर्थात् इक्विटी बढाइरहेको हुन्छ। भाडामा बस्दा पैसा अरूको खल्तीमा जान्छ, तर घरको किस्ता तिर्दा त्यो लगानी आफैमाथि हुन्छ, जसले भविष्यमा एउटा ठूलो सम्पत्ति खडा गर्छ।
ल, सिद्धान्तहरू त बुझियो, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? अब केही ठोस र तुरुन्तै गर्न सकिने कदमहरूबारे कुरा गरौँ।
पहिलो कदम, एक हप्तासम्म आफ्ना सबै साना खर्चहरूलाई याद गर्नुहोस् वा लेख्नुहोस्। तपाईँको आफ्नो लाट्टे फ्याक्टर के रहेछ भनेर थाहा पाउँदा छक्क पर्नुहुनेछ। दोस्रो कदम, केवल 1 घण्टा समय निकाल्नुहोस् र आफ्नो तलबको थोरै हिस्सा, चाहे त्यो 1% नै किन नहोस्, कुनै रिटायरमेन्ट वा बचत खातामा स्वचालित रूपमा जाने व्यवस्था मिलाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुरु गर्नु हो।
यो पुरै विश्लेषणको अन्त्यमा अब यो सिस्टमको सबैभन्दा महत्त्वपूर्ण सन्देशलाई फेरि एकपटक हेरौँ। त्यसो भए मुख्य कुरा के हो त भन्दा धन निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजार कडा अनुशासन वा झन्झटिलो बजेट होइन, बरु एउटा सरल र स्वचालित सिस्टम हो जसले हाम्रो आर्थिक भविष्यलाई अटो पाइलटमा राख्छ र सफल हुनबाट रोक्न लगभग असम्भव बनाउँछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, यदि आफ्नो आर्थिक जीवनलाई अटो पाइलटमा राख्ने हो भने यसले भविष्यमा के के कुराहरू सम्भव बनाउन सक्ला? एकपटक सोच्नुहोला।